थालेको।
हजुर।
कुखुरा पाल्दाखेरि म सुरुमा 3जना थियौँ हामी पाल्ने। 3जनाले पाल्दाखेरि सुरुमा ब्रोइलर कुखुरा 2000 पाल्दाखेरि सुरुमै घाटा लागेको थियो हामीलाई, 3जनालाई 1-1 लाख रुपियाँ, 3 लाख रुपियाँ घाटा लागेको थियो। 3 लाख रुपियाँ घाटा लागेपछि तिनजनामा एकजना साथी बाहिरियो। अनि त्यसपछि हामी 2जना काम गरिरहेको थियौँ। 2जना पनि अर्को साथी पनि बाहिरियो। अहिले म मात्र छु एक्लै। मैले अहिले काम गरेको कुखुरै पालेको चाहिँ म 3.5 वर्ष भयो। कन्टिन्यू दिनुपर्छ। आज घाटा भयो अब हिँडिजाने होइन, कन्टिन्यू दिनुपर्छ।
हजुर।
सबैभन्दा ठुलो कुरो जब कन्टिन्यू दिन सकिन्छ तब मात्रै नाफा कमाउन सकिन्छ।
हजुर।
अनि त्यसरी गऱ्यो भने पैसा कमाउन सकिन्छ। गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन।
हजुर, असम्भव भन्ने कुरा केही छैन भनेर तपाईँले यो युवाहरूलाई चाहिँ।
हो, त्यही त मैले अब म चाहिँ कुखुरा मात्र पाल्दिनँ होइन, अब कुखुरा सँगसँगै अरू कामहरू पनि गर्छु म। मेरो चाउमिन पनि छ। अहिले चाउमिन चाहिँ अलिकति म समय नभएकोले चाउमिन बनाउँदिनँ, चाउमिनहरू छ अरू। विशेष चाहिँ म कुखुरालाई दिन्छु, समय दिन्छु।
हजुर।
अनि कुखुराको चल्लाहरू सप्लाई गर्छु, कुखुराको भालेहरू सप्लाई गर्छु। अनि त्यसपछि तपाईँहरू जस्तै मान्छेहरू दिनमा दसौँजना सयौँजना आइरहनुहुन्छ, 75 जिल्लाको मान्छे आइसक्नु भएको छ, मसँग सम्पर्क गर्नुहुन्छ। म उहाँहरूलाई आफ्नो आइडियाहरू सेयर गर्छु। अनि अर्को कुरा युट्युब च्यानलबाट पनि म युवाहरूले यसरी पनि पैसा कमाउन सकिन्छ है भन्ने कार्यक्रमहरू लिएर आउँछु। युट्युब च्यानल sathi.com YouTube च्यानलबाट हो, त्यहाँबाट पनि अब इन्कम भइरहेको हुन्छ।
हजुर।
त्यसरी नै काम गरिराख्ने हो। काम गऱ्यो भने असम्भव भन्ने कुरा हुँदैन, पैसा कमाउन सकिन्छ। हामी त सुन खानीमा भएको मान्छे फलाम खन्नुको लागि विदेश गएको छौँ, अर्काको देशमा गएर बसिरहेको छौँ होइन।
हजुर।
सुन फल्ने देशको मान्छे हामी अर्काको देशमा गएर फलाम कमाइरहेको छौँ भने हामी कतिसम्म बेकपुफ छौँ भन्ने कुरा त अब हामी आफूले बुझ्नुपर्ने कुरा हो। तर नीति नियम पनि ठिक छैन, अब यहाँभित्रको नियमहरू कानुनहरू ठिक छैन, कति छन् चाहिँ, तर पनि कानुनहरू ठिक छैन भनेर दुई छाक खानकै लागि विदेश जानु पर्दैन। हाम्रो बाँझो जग्गाहरूलाई सुक्खा हुने ठाउँमा सुक्खै हुने खालको अब खेती गर्ने, सुक्खा हुने ठाउँमा सुक्खामा फल्ने चिजै हुन्छ नि त, त्यही चिज हाल्ने।
हजुर।
अब पानी हुने ठाउँमा पानी नै हाल्ने, त्यो गरेर गऱ्यो भने असम्भव भन्ने कुरा छैन। दुई छाक खानको लागि विदेश जानु पर्दैन। तर हाम्रो विडम्बना चाहिँ नेपालमा कस्तो छ भने दुई छाक खानको लागि नै हामी अर्काको देशमा गएर नोकर भइरहेको छौँ। त्यसो हुनु पर्दैन। त्यस्तो केही लाग्छ भने त्यस्तो मसँग सम्पर्क गरेर पैसा अब नेपालमै कृषिबाट, टमाटर खेतीबाट होइन, कागती लगायत त्यस्तोबाट कसरी पैसा कमाउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूसँग त्यस्तो सम्पर्क छ भने अनि त्यस्तो आइडियाहरू लिनु मन छ भने मसँग सम्पर्क गर्नु होला। मैले जानेको कुरा म भरपुर तपाईँहरू सहयोग गर्छु, विशेष त कुखुराको बारेमा।
हजुर, अन्तिममा यो धेरै नेपालीहरूले अहिले पालिराखेको छ ब्रोइलर र यो धेरै त भनौँ ब्रोइलर नै पालिराखेको छ, तर लोकल र ब्रोइलरमा कतिको फरक छ?
हो,
औषधिका कुराहरूमा, रोगका कुराहरूमा कतिको फरक छ? केमा किन चाहिँ यो धेरै लोकल कुखुरा चाहिँ धेरै किन फाइदा छ?
यस्तो हुन्छ ब्रोइलर भनेको, यस्तो हुन्छ ब्रोइलर भनेको चाहिँ 45 दिनमा हिसाब किताब सबै कुरो, नाफा घाटा सबै कुरो हिसाब किताब क्लियर हुन्छ 45 दिनदेखि 60 दिनभित्रमा होइन।
हजुर।
छिट्टो भयो त्यो। हामी पहिलो कुरो नेपालीहरू कस्तो छौँ, छिट्टो के, छिट्टो खाउँ जली मरौँ भन्ने हुन्छ, ताते खाउँ जली मरौँ भन्ने हुन्छ नि, त्यस्तो छ हाम्रो नेपालीको बानी। ब्रोइलर कुखुरामा एकदमै बढी रिस्क छ, नाफा पनि एकदमै धेरै छ, रिस्क पनि एकदमै धेरै छ। अहिलेसम्म म ग्यारेन्टी गर्छु ब्रोइलर कुखुरा पाल्ने 100%मा 90% किसान डुबेर फेरि खाडी गएको छ भने त्यो डुबेर फेरि खाडी जानुपर्ने, खाडी मुलुकमा अर्का देशमा नोकर हुनु पर्ने नै अवस्था ब्रोइलरले बनाउँछ भने ब्रोइलरै किन पाल्ने त?
हजुर।
लोकल पाल्दा पनि भयो होइन, दुई चारवटा लोकल, 8-10वटा लोकल, 100वटा लोकल पाल्दा पनि भयो। लोकलै पालेर पनि हामीले पैसा कमाउन सकिन्छ, यसमा रिस्क पनि छैन।
हजुर।